नेपाल प्रेसको विशेष कार्यक्रम हामी कहाँ चुक्यौँको आज नयाँ बसाइमा छौँ। देशमा जनताहरू कहाँ चुकेका थिए त, राजनीतिक दलहरू कहाँ चुकेका थिए त, यी यावत कुराको समीक्षा जनताले सडकबाट गरिसकेका छन् र यसपालि देशैभरिबाट घन्टी बजेको छ। र पुराना राजनैतिक दलहरू कहाँ चुके त र नेपालको कूटनीति आजको दिनमा किन यति कमजोर बन्दै गएको छ त, यी यावत विषयमा कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक रामनाथ सिँह सर। स्वागत छ, नमस्कार।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम आराम छ।
यो चुनाव कस्तो लाग्यो यहाँलाई?
मलाई यो चुनाव, यसलाई मैले दुई थरीबाट हेरेको छु। सर्वप्रथम त यो चुनावलाई के भनौँ भने एउटा संविधानलाई मिचेर बनेको र समयभन्दा पहिला भएको चुनाव र देशमा ठुलो एउटा भनौँ न देशलाई ध्वस्त बनाएर गरिएको चुनाव, विदेशीले लादिएको चुनाव थियो र यसलाई जबरजस्ती रूपमा चुनाव गराइयो र यो चुनावलाई पनि जनताले स्वीकार्य गर्यो। र अर्को पक्ष चाहिँ के छ भने जुन चाहिँ पुरानो दलहरूको व्यतिथि थियो, भ्रष्टाचारी थियो, अन्याय अत्याचार जुन किसिमको उनीहरूको आफ्नोपन होइन, राष्ट्र छैन दल मात्रै छ, दललाई मात्रै हेर्ने, परिवारलाई मात्रै हेर्ने र राष्ट्रलाई विकासको लागि र देशलाई विकसित बनाउनलाई जनताको काम गर्नलाई जुन उहाँहरूको चाहना थिएन, त्यो विकृतिको विरोधमा जुन किसिमले जनताको चाहना जागेर यो एकदम एकपक्षीय रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई जुन बहुमत दिएर विजय गराएको छ, यो एउटा पुरानो दलको पुरानो भ्रष्टाचारीहरूको यो अन्त्य भएको छ। यो चाहिँ एउटा खुसीको पक्ष हो।
भनेको जनताको चुकेको चेतना आज उठेको हो, चेतनाबाट जनताहरू केही लेभल माथि उठेका हुन्।
उठेको केही लेभल यसलाई नभनौँ, जनताको मतलाई हामीले सम्मान गर्नुपर्छ र झन्डै दुई तिहाईको बहुमत, जम्मा दुई सिटले गर्दाखेरि दुई तिहाई बहुमत पुगेको छैन। यो भनेको धेरै नै राम्रो मौका र चुनौती जुन दुइटै छ थपिएको छ। मौका राष्ट्रिय स्वतन्त्र पार्टीलाई के छ भने अब चाहिँ हामीले देशको पक्षमा र जनताको पक्षमा काम गर्न पाऊँ भन्ने उहाँलाई ठुलो मौका छ।
उहाँहरू त भ्रष्टाचारलाई जेल हाल्छु, भ्रष्टाचारलाई सिद्धाउँछु, खत्तम पार्छु, होइन, यो देशमा शून्य सहनशीलता भनेर आउनु भएको छ रास्वपाका नेताहरू।
यस्तो छ होइन, ठिक छ। यो शब्दलाई हामी एकदम सम्मान गरौँ र यसलाई पर्खिँदै गरौँ कतिको उहाँहरूले कारवाही गर्नुहुन्छ। र उहाँहरूकै पार्टीमा पनि धेरै यस्तो भ्रष्टाचारीहरू छन् जो भएर जनताहरू पीडित छन् नि, किन छैनन्?
ए, रास्वपामै पनि भ्रष्टाचारी छन्, को हुन् भनिदिनुहोस् त्यसो भए।
अब होइन, नाम अहिले कसैको कसैलाई किन नभनौँ त्यो, र यो पार्टीले समीक्षा गर्ने कुरा हो। मैले कुन मान्छेलाई, जस्तो कि भनौँ न, जो मान्छेले उम्मेदवारी दिँदै गर्दाखेरि म को हो भन्ने थाहा छैन र आफ्नो उम्मेदवारी जितेको मान्छे छ, जनताले त पत्याइदिएको थियो नि त, तर आफू को हो भन्ने कमसेकम क्लिन चिट नभइकन चुनाव लड्न जान्छ भने त्यसलाई आज राज्यले सर्वोच्च अदालतमा उहाँहरूको मुद्दा विचार दिन्छ। अब त्यो विषयमा धेरै नबोलौँ, त्यो अदालतले गर्नुपर्ने कुरा हो, अदालतले जे निर्णय गर्छ त्यो चाहिँ हामीले मान्नै पर्छ।
अब जुन भदौ 23-24 को जेनजी आन्दोलनको प्रतिवेदन समयमा बाहिर आउन सकेन, यसमा चाहिँ सरकार कहाँ चुक्यो जस्तो लाग्छ?
यसमा चाहिँ सरकार एकदम चुकेकै हो र जुन यो कार्की आयोग जुन चुनावभन्दा पहिलो आउनु पर्थ्यो त्यो चाहिँ आएको छैन र यो चाहिँ खास गरी रोकिएकै हो। यो प्रतिवेदन पहिला नै आएको भए सायद मलाई लाग्छ चुनाव हुँदैन थियो।
यसमा के भू राजनैतिक राजनीतिको चाहिँ गहिरो प्रभाव हो यो?
एकदमै यो विदेशी हस्तक्षेप भएकै हो। नभए यसरी नेपालीले आफ्नै देश आफै जलाउँदैन के, यो जलाउन लगाएकै हो। यो एकदम परिचालित ढङ्गले एक दिनमै त्यत्रो हाम्रो सबै देशको सम्पत्तिहरू जुन किसिमले जलेको छ, नष्ट भएको छ, यो चाहिँ देशलाई ठुलो क्षति भएको छ।
आफ्नै घर जलाएर आगो ताप्ने हामी कस्ता नेपाली?
होइन, यसलाई एक किसिमले कस्तो बनाइयो भने जस्तो हामी कुनै पनि गेम खेल्छौँ नि, जस्तो प्र्याक्टिस दिन्छौँ नि, त्यस्तै खेल्ने त हो नि। र यहाँको जुन अभिभावकहरूले, जुन नेता आफूलाई नेता बनाउँदैहरूले जस्तो किसिमले दिएको थियो, जुन किसिमले भ्रष्टाचार गरेको थियो नि, त्यसको अन्त्य हुन्छ कि भनेर जनताले केही हल्का नबुझेर हो जुन हाम्रो सिंहदरबार जलाइयो, सर्वोच्च जलाइयो, राष्ट्रपति भवन जलाइयो, यो चाहिँ गर्नु हुँदैन थियो। हामीले यसको अर्को पनि विकल्प थियो, यसलाई नजलाइकन पनि यो स्थिति आउन सक्थ्यो।
जस्तो घन्टीलाई जुन अहिले जनताले दिएको जनादेश छ, तत्कालीन अवस्थाका नरसंहारकारीहरू को को हुन्, उनीहरूलाई कारवाही गर्नु पर्यो भन्ने कुराहरू छ।
हजुर,
के यो सरकारले कारवाही गर्न सक्छ जस्तो लाग्छ? अब बन्ने सरकारले?
मलाई एकदमै गर्छ जस्तो लाग्छ होइन। जुन किसिमले जनताले आफ्नो चाहना राखेर होइन यसपालि भनेको छ नि, अब कि बार बालेन सरकार, है। अब देश घन्टीमै हुनुभन्दा पनि देश एक किसिमले बालेनमय भएको छ है।
आहा अह
हेर्नुहोस्, उहाँले के भन्नुभएको छ भने म मधेसको छोरा हो भनेर भन्नुभएको छ होइन। र मधेसमा 32वटा सिट, प्रत्यक्षमा 32वटा सिट छ है। र 32वटा सिटमा एउटा बालेनको एउटा वर्डले त्यहाँ 31वटा सिट आएको छ के, नभए त्यहाँ रास्वपाको कार्यकर्ता पनि थिएन के, सङ्गठनै छैन। एउटा बालेनले गर्दा 31वटा सिट आउँछ भने त्यहाँदेखि फेरि 22वटा जिल्लामा पूर्वमा पनि उहाँको कार्यक्रम भयो, पश्चिममा पनि कार्यक्रम भयो। पश्चिममा जाँदाखेरि उहाँले भिख माग्नुभयो के, मलाई काम दिनुहोस्, म जनताको काम गर्न आएको छ के। त्यो वर्डहरूले चाहिँ देशै अहिले बालेनमै भएको छ। इभन म तराईमा मात्रै भन्दिनँ, काठमाडौँमा पनि आज 10वटै जुन सिट आएको छ नि, त्यो सबभन्दा ठुलो then भनेको बालेनको then हो क्या। आज हेर्नु कुलमान जस्तो मान्छे हारिरहेको छ, त्यहाँ राजु पाण्डेजी जित्नु भएको छ, उहाँलाई पनि हामी सम्मान गर्छौँ। तर कुलमान जस्तो मान्छे गुमाउँदा पनि हामीलाई काहीँ न काहीँ चित्त चाहिँ दुखेको छ है।
अब के छ कुलमानलाई कसरी पोलिटिकल्ली सेटल गर्छन् जस्तो लाग्छ?
अब मलाई चाहिँ जुन किसिमको अहिले एउटा माहौल बन्दैछ, सांसदहरूलाई मन्त्री नबनाउने भन्ने कुरो जुन छ, त्यो किसिमले मलाई चाहिँ एकदमै ठिक लागेको छ। किनभने चालक र सचालकमा धेरै फरक पर्छ के। अहिले जति पनि छन् सबै नयाँ एकदम जेनजी टाइपको सबै उम्मेदवारहरू आउनु भएको छ, त्यो एउटा राम्रो कुरो हो। तर अनुभव नभएपछि यसले ठुलो दुर्घटना निम्ताउँछ। त्यसकारण हामीले जुन विज्ञहरू छ त्यो किसिमले जुन एउटा बालेनजीले एउटा आफ्नो अगाडि बढाउनु भएको छ, हामीले विज्ञहरूलाई नै सरकारमा राख्ने, मन्त्री बनाउने भन्ने किसिमको जुन एउटा जुन उहाँहरूको भित्री जुन कार्यक्रम बनाइराख्नु भएको छ, त्यो चाहिँ एउटा मलाई राम्रो पक्ष नै हो जस्तो लाग्छ है।
आजको दिनसम्म जति पनि शासकहरू चुनिएर आए उनीहरू कहाँ चुके जस्तो लाग्छ?
उहाँहरू त एकदम चुकेकै हो।
जस्तो तपाईँले भन्नुभयो नि चालक र सहचालक कुरा गर्नुभयो, यदि चालक बन्नको लागि पनि त गुरु चाहियो होइन, माथि त गाइड गर्ने कोही चाहियो, खै त गाइड गर्ने त कोही पनि देखिँदैन।
हजुर, चाहियो चाहियो एकदमै एकदमै होइन त। त्यही भएर उहाँले गाइड गर्ने लायकको मान्छे होइन, जस्तो बालेनजीको अहिले उहाँहरूको पार्टीमा विवाद छ है,
ए राजसभाभित्र विवाद छ, कलह झैझगडा सुरु भइसक्यो।
रास्वपाभित्र ठुलो विवाद, एकदम झगडा सुरु भइसक्यो। उहाँहरूले एक पक्षले के भन्नुहुन्छ भने जितेको सांसद आएर मन्त्री बन्नुपर्छ, र बालेनजीले के भन्नुहुन्छ भने होइन, हामी अहिले सबैजना नयाँ मान्छे छौँ, अनुभवी एक दुईजना मात्रै भएर हुँदैन, हामीले विज्ञहरू छानेर एकदम नेपाललाई एकदम विकसित बनाऊ, एकदम समृद्धको बाटोमा लैजाउँ भन्ने र कुनै पनि विदेशी हस्तक्षेप नहोस् भनेर त्यस कारणले हामीले विज्ञ टोलीहरू छानी छानिकन हामीले मन्त्री बनाउनुपर्छ। 6 महिनाको लागि भए पनि हामीले उहाँहरूसँग सिकेर अनि बल्ल सांसदहरूलाई मन्त्री बनाउने उहाँको चाहिँ धारणा हामीले बाहिर सुन्नमा आएको छ है।
जस्तो अहिलेको सरकारलाई छिमेकी राष्ट्रहरूको भारत, चाइना होइन, जस्तो यिनीहरूको चाहिँ कतिको सहयोग छ जस्तो लाग्छ?
मलाई के लाग्छ भने सहयोग चाहिँ सबैको छ। चुनावी जुन भयो, चुनावी जुन माहौल भयो, त्यसमा चाइनाको पनि सहयोग जुन निरन्तर हरेक चुनावमा आउँथ्यो त्यो सहयोग आएकै छ। भारतबाट पनि त्यत्रो गाडीहरू, त्यत्रो जुन पैसाहरू आएको छ चुनावको खर्च, त्यो चाहिँ आएकै छ। र हाम्रो नेपाल र भारतको सम्बन्ध पहिल्यैदेखि नै एकदम सुमधुर सम्बन्ध भएको हुनाले मलाई लाग्छ यो सरकारले पनि, बालेन सरकारले पनि राम्रो सम्बन्ध बनाइराखोस् भन्ने भारतसँग। र एउटा कुरा के छ भने भारत पनि हिन्दूमय हो,
जस्तो यो सरकारलाई भन्दा पनि
नेपाल पनि एकदम हिन्दू अधिराज्य हुनुपर्छ, राजासहितको हिन्दू राष्ट्र हुनुपर्छ भन्ने एउटा जुन किसिमको धारणा छ सबै र सम्पूर्ण नेपालीले जति पनि मतदान गर्नुभएको छ सबैको आशा के छ भने बालेनले हिन्दू राष्ट्र फर्काइदिन्छ है, राजा फर्काइदिन्छ भने जनतामा, जनजनमा, हरेक जनतामा यही आवाज छ। जहाँ जानुहोस्, बजारमा जानुहोस्, कहीँ चिया पसलमा जानुहोस्, सबैको मुखबाट यही सुन्नुहुन्छ।
हिजो तिनै जनताले राजा फालेका होइनन्,
जनताले राजा फालेको भन्दा पनि के छ भने जहाँ व्यथिति हुन्छ नि त्यहाँ जनताले आवाज उठाउँछ र नेपाली जनताले राजा चाहिँ फालेको होइन है।
अनि राजा हटाउँदा चुपचाप बस्ने त यिनै जनता हुन्, आज फेरि राजा चाहियो भने पनि यिनै जनता।
नेपाली यस्तो हुन्छ, सरकारसँग जनता लड्नलाई धेरै गाह्रो हुन्छ है। सरकारसँग हतियार हुन्छ, जनतासँग हात मात्रै हुन्छ। हामीले हात जोड्ने हो, जहाँ हतियार चल्छ त्यहाँ हात जोडेर चाहिँ काम चल्दैन है।
तर जनताको त आदेश चल्नु पऱ्यो नि त, जनादेश चल्नु परेन।
त्यो बेलामा चलेन, अहिले त चल्यो नि त। आज जनआदेशले यत्रो बहुमत आएको हो नि त, यो कुरोलाई त हामीले मनन गर्नु पऱ्यो नि त। अब अहिले जति पनि जनप्रतिनिधि आएको छ वास्तवमा जनता जनार्दन हुन्छ भनेर त्यो कुरो बुझेर देशको लागि काम गर्नु पर्यो।
र अर्को बाटोबाट चाहिँ पुराना राजनैतिक दलहरू चाहिँ कहाँ चुके जस्तो लाग्छ? यो इलेक्सनमा त पत्ता साफ भयो होइन, जनताले जुन किसिमले भोट दिए यो भोट राजसभाले थेक्छ थेक्दैन, काम गर्छ गर्दैन, यो त हेर्न बाँकी छ, भोलिको दिनमा समीक्षा होला। तर पुराना दलहरू त्यत्रो जरो गाडेर बसेको भनिएको रुख होइन, त्यत्रो के भन्छ अरे हामी अगाडि आयो भने पोल्छु तिमीहरूलाई, पोलेर खरानी पार्छु भन्ने सूर्य होइन, तारा हलो, यिनीहरू त पत्ता साफ भयो नि त होइन।
हजुर, यिनीहरूको जुन छ नि आफूमा दम्ब थियो नि, हामीसँग सङ्गठन छ, हामी ठुलो पार्टी हो, एकदम सबभन्दा 1 नम्बर 2 नम्बर 3 नम्बर भन्दै गइरहेको थियो नि त। कोही ज्यान मारा थियो, कोही देश लुटेरा थियो होइन, कोही हत्यारा थियो, कोही बलात्कारी थियो, हरेक चिज उनीहरूको जनताले सहँदै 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 आज 30 वर्षदेखि सहँदै आइरहेको छ नि त। कति सहने के, अब अति भयो। त्यही भएर जनताले के भन्यो भने चुपचाप घन्टी छाप, इस बार बालेन सरकार। त्यो भएको हो। जनताले रास्वपालाई बालेनजीलाई साथ दिएकै हो र उहाँलाई ठुलो चुनौती छ, यो चाहिँ जसरी पनि पार गर्नुपर्छ। देश एकदम विदेशीको हस्तक्षेपमा गइसकेको छ र जुन किसिमले अहिले विदेशीहरूले हस्तक्षेप गरिरहेको छ त्यसलाई जोगाउनलाई बालेनजीले धेरै ठुलो मेहनत गर्नुपर्नेछ। किनभने उहाँलाई अमेरिकाको ऊ आउन सक्छ, थ्रेट नभन्नु त्यसलाई, मतलब प्रेसर आउन सक्छ, चाइनाको आउन सक्छ, दिल्ली सरकारको आउन सक्छ, MI5 MI6 को आउन सक्छ।
थ्रेट आउन सक्छ
तर उहाँ यो कसैको थ्रेट नमानिकन, कसैको प्रेसर उसलाई स्वीकार नगरिकन म नेपाली हो, मैले नेपाल बनाउनुपर्छ, मलाई जनताले मलाई मौका दिएको छ, यही हो मेरो मौका, मेरो जुन सनातनी जुन धर्म थियो त्यसलाई मैले जोगाउनुपर्छ, देशको अभिभावक राजा थियो, राजा ल्याउनुपर्छ भने उहाँले ठुलो भूमिका खेल्नुपर्छ।
भनेको फेरि देशमा एकचोटि जङ्गबहादुर चाहियो
एकदमै एकदमै एकदमै
होइन, सीमा रक्षाको लागि, धर्म रक्षाको लागि, माटो रक्षाको लागि।
एकदमै एकदमै। उहाँको ड्रेस हेर्नुहोस् न, तपाईँ जस्तो उहाँको पनि लामो टिका हुन्छ, कालो लुगा हुन्छ, एकदम सनातनी धर्मलाई उहाँको राजनीति स्टार्टै भयो कहाँबाट थाहा छ? यत्रो प्रतिनिधि सभाको सदस्यमा लड्दै गर्दाखेरि उहाँले जानकी मन्दिरबाट स्टार्ट गर्नुभएको छ कि माता सीतालाई ढोगेर म हिन्दू हो, मैले सनातनी धर्म फर्काउनुपर्छ भनेर उहाँले गएर त्यहाँ बाचा गरेर अनि आफ्नो चुनावी माहौलमा उभिएको हो।
तर रामनाथ सर, राजसभाभित्रको कुरा हेर्ने हो भने राजावादीहरू, हिन्दू राज्य माग्नेहरू चाहिँ राजसभामा नबसे हुन्छ भन्ने अभिव्यक्ति पनि कोही कोही नेताहरूका आए होइन।
होइन, ठिक छ। उहाँहरू त के पनि भन्नुभएको छ भने नेपालमा आर्मीको जनसङ्ख्या घटाउनुपर्छ है। उहाँले के पनि भन्नुभएको छ भने नेपाललाई भारतको एउटा 29वटा प्रदेशमध्येमा गाभ दिनुपर्छ। अब उहाँहरूभन्दा ठुलो राष्ट्रघाती को हुनसक्छ जो चाहिँ आफ्नो नेपालीपनै मेटाउन खोज्छ, देशै बेच्न खोज्छ भने अब त्योभन्दा ठुलो राष्ट्रघाती को हुनसक्छ?
भनेको घन्टीभित्रका ती पात्रहरूलाई पनि होइन।
हो त्यस अब हेर्नु न, अहिले उहाँलाई ठुलो मौका छ। मैले जसरी पनि मेरो नेपाल के थियो, मैले मेरो नेपालको जुन प्रमुख थियो त्यो ठुल्ठुलो शक्तिशाली राष्ट्रको गएर गणतन्त्र दिवसहरूमा गएर राष्ट्र त्यहाँको प्रमुख अतिथि बनेर आउँथ्यो, त्यहाँको सभालाई सम्बोधन गरेर आउँथ्यो। आजको दिनमा यहाँको जुन परराष्ट्र मन्त्रीहरू हुन्छ, प्रधानमन्त्रीहरू जान्छ, त्यो देशमा गइसकेपछि तपाईँले त्यहाँको प्रधानमन्त्रीको भेट पनि पाउँदैन के। भनेपछि देश कस्तो अवस्थामा गइसक्यो हेर्नुहोस् न। बालेनजीको र उहाँहरूको सोचमा कति फरक छ, फरक छ नि। आज त्यही भएर उहाँहरूले घात गर्छ भनेर संसदबाट अहिले 6 महिना मन्त्री नबनाऊ भन्ने बालेनजीको चाहना हो।
भनेको बालेनको चाहनामा तपाईँको समर्थन, जस्तो अब त्यहाँभित्र पनि सुन्नुहोस् न
होइन, बालेनजीको चाहनामा समर्थन होइन कि बालेनजीले राम्रो काम गर्यो भने सम्पूर्ण जनताको समर्थन हुन्छ क्या। उहाँले गर्नुहुन्छ भनेरै जनताले पत्याएर भोट दिएको हो।
त रामनाथ सर, आजको दिनमा अर्को पनि एउटा चर्चाको विषय के छ भने एउटै जङ्गलमा दुईटा सिंह या दुईटा बाघ रहन सक्दैन, एउटै जङ्गलको राजा भएर, यो त बुझ्नुभयो होइन।
भन्नु एकदम एकदम छ छ छ छ छ।
त्यो अवस्था त राजसभामा छ, त्यहाँ त दुईटा बाघ छन् होइन। अब एउटा बाघ चुपचाप बस्ने, शान्त बस्नेवाला छ, अर्को बाघ गर्जेको गर्जे गर्नेवाला छ। अब यो दुईटा बाघको मिलन त भयो, यो मिलन कति समयसम्म टिक्छ भन्ने पनि आजको चर्चाको विषय हो।
यस्तो छ, दुईटा बाघ एउटै जङ्गलमा टिक्न सक्दैन भन्दैमा जङ्गलले मास दिने कुरा आउँदैन। जसमा भक्ति हुन्छ, जङ्गली भक्ति हुन्छ, जुन
जनताले त वृक्षारोपण गरिसके, जङ्गललाई त हराभरा बनाइसके।
मैले त्यही भन्न खोजिरहेको छु, जसले जनताको हितमा काम गर्छ, जसले देशको हितमा काम गर्छ त्यो चाहिँ टिकिरहन्छ। जसले चाहिँ राष्ट्रघाती कुरा गर्छ त्यसलाई चाहिँ जनताले फाल्छ। जनताले सिंहदरबार जलाउनु टाइम लाग्यो, सर्वोच्च जलाउनु टाइम लाग्यो? लागेन नि। भनेपछि अब जसले राष्ट्रघाती काम गर्छ त्यसको घर त खोजी खोजी जलाइदिन्छ नि, जलाउँदैन? अब त केही राम्रो काम गर्छ भनेर बहुमत दिएर पठाएको हो नि त। तपाईँ आफूलाई विद्वान भन्नुहुन्छ, अर्थविद भन्नुहुन्छ होइन, पार्टीको एकदम प्रभावशाली नेता छु भन्नुहुन्छ, फेरि राष्ट्रघाती कुरा गऱ्यो भने त जनताले त मान्दैन त्यो कुरा। त्यो त तपाईँको व्यक्तिगत परिचय हो नि।
अब नेपाल कस्तो हुनुपर्छ, अबको निकास कस्तो हुनुपर्छ?
नेपाल एकदम विश्वमा सुन्दर देश हो, विश्वको। आफैमा म धेरै ठाउँमा गएको छु, हेरेको छु, जुन किसिमको हराभरा हरेक चिज यहीँ छ। हेर्नुहोस्, तुरुन्तै हिमाल छ, पहाड छ, तराई छ, सबै थोकले भरिएको छ। गौतम बुद्धको देश हो, माता सीताको देश हो होइन, मुक्तिनाथको देश हो, पशुपतिनाथको देश हो। हेर्नुहोस् त, केही गर्नै पर्दैन। पानी हेर्नुहोस् न, फिल्टरै गर्नु पर्दैन के, कति हजार किलोमिटर, कति हजार मिटरबाट झरेर आउँछ नि, पात पातबाट फिल्टर भएर आउँछ, त्यो पानी खानुहोस् त। अक्वा वाटर भन्दा नि मिठो स्वाद हुन्छ कि पहाडको झरनाको पानीहरू खानुहोस् न। कस्तो स्वर्ग देश छ हाम्रो। यो देशलाई एकदम आफैमा जुन नेपाल थियो नेपालमै बनाउनु पर्यो, कुनै देशको सिको गर्नु भएन होइन।
त्यसो तपाईँको बुझाइमा वास्तविक नेपाल के हो? हामी के बुझ्न नबुझेर चाहिँ, बुझ्ने कुरा नबुझेर चाहिँ चुक्यौँ त?
हामी नेपाली होइनौँ भन्ने बुझ्छौँ कि कुनै पनि विदेशी शक्ति आउँछ नि, डिप स्टेटहरू आउँछ नि, हामी त्यसको पछुवा भइदिन्छौँ, केही डलर फालिदिन्छ, केही आइसी फालिदिन्छ र त्यसको एजेन्ट भइदिन्छ क्या यहाँ। र आफ्नो जुन छ नि गोप्य कुराहरू जसले विदेशीलाई सूचना दिन्छ के, देश बिग्रेको कारण यो हो के। देश यहाँको राम्रो राम्रो नेताहरूले, राम्रो राम्रो जुन मान्छेहरू हुन्छ नि, आफूलाई विद्वान भन्ने, अर्थविद भन्ने, राजनीति विश्लेषक भन्ने, उहाँहरूबाट नै तपाईँको सूचना लिक हुन्छ र देशप्रतिको जुन घात हुने काम, धर्मलाई घात हुने काम, देशलाई घात हुने काम उहाँहरूबाट भएको छ। यो चाहिँ म विदेशी एजेन्ट नबनौँ, म नेपाली हुँ, नेपालको लागि गरौँ भन्ने भने देश आफैमा पनि स्वर्ग छ है यो
तपाईँले भन्दै गर्दाखेरि चाहिँ हामी अबको नेपालका एजेन्डाहरू चाहिँ जस्तो हामीले संविधान त बनायौँ होइन, विदेशका खतरा खतरा देशको संविधानहरूलाई हामीले डाउनलोड गऱ्यौँ, त्यसलाई ड्राफ्टिङ गऱ्यौँ र उत्कृष्ट संविधान भनेर संविधान त बनायौँ।
एकदमै
तर त्यो संविधानभित्र चाहिँ नेपालको माटो सुहाउँदो के हो त? नेपाल जनताले खोजेको के हो त? संस्कृति के हो त? पर्यटन के हो त? धर्म के हो त? यो कुराहरू राखिएन, किन राखिएन?
हो। संविधान अहिलेको 72 सालको संविधान यिनीरै चुकेको छ के। जस्तो कि तपाईँको 2072 सालको संविधानमा आफूलाई राजावादी भन्ने र हिन्दूवादीको नारा बोकेर पसल चलाउने, आफ्नो निजी कम्पनी चलाउने कमल थापाज्यूले उहाँको 28वटा सिट थियो, अर्को राप्रपाको 9वटा सिट थियो, टोटल उहाँहरूको 36-37वटा सिट थियो। उहाँहरूले मात्रै 2072 सालको संविधानमा साइन नगरिदिएको भए आज यो हिन्दू राष्ट्र जाँदै जाँदैन थियो के। सबभन्दा पहिला त हाम्रो सनातनी धर्म त जोगाउनु पर्यो नि, राष्ट्र जोगाउनु पर्यो नि। आज गएर तपाईँको हिन्दू राष्ट्र मात्रै राजासहितको प्रजातन्त्र भएको भए आज यो अवस्था आउँदैन थियो नि त। आज एमसिसी हेर्नु पर्दैन थियो नि त, एसपिपीको कुरा चलिरहेको छ, यो पनि हामीले झेल्नु पर्दैन थियो नि त। यो एसपिपीको कुरा गर्दै गर्दाखेरि अहिले हालैमा के चर्चा आएको छ भने अब दुईटा सेना बसेर, अमेरिकन सेना र नेपाली सेना बसेर नेपालको रक्षा गर्ने भन्ने कुरा आएको छ। तपाईँले बजारमा सुन्नुभएको होला, हामीभन्दा बढी तपाईँहरूलाई थाहा हुन्छ, पत्रकारहरूलाई अझ बढी थाहा हुने कुरा हो। र यसमा म के भन्न चाहन्छु भने नेपालको सेना यस्तो शक्तिशाली छ। आज हेर्नु, ब्रिटिसमा नेपाली सेनाहरू छ, फ्रान्समा नेपाली सेना छ, अमेरिकामा नेपाली सेना छ, भारतमा झन् गोर्खा रेजिमेन्टै छ, हो कि होइन? भनेपछि सबभन्दा सक्षम सेना त नेपाली सेना छ। हामीलाई किन विदेशको सेना चाहियो?
भनेको आज अमेरिका जोगाउने, बेलायत जोगाउने, भारत जोगाउने सबै काम त हामीले गरिरहेछौँ।
सबै नेपाली सेनाले गरिरहेछ नि। भनेपछि हामीलाई विदेशी सेनाको कुनै जरुरतै छैन। यो देश भनेको नेपाली सेनाले मात्रै संरक्षण गर्न सक्छ कि बाँकी आएर त हाम्रो विकृति विसङ्गति यो जति पनि यो दुर्भाग्यवश कुराहरू जुन घटनाहरू गराउँछ नि, विदेशी सेनाले आएर गराउने हो क्या। यो हाम्रो कुनै पनि देशको सेना नेपालमा आएर बस्न दिनु हुँदैन हामीले, होइन? र जनताले दिँदैन पनि। यो कसैले सोचिरहेछ म संसदमा गएर म यो एसपिपी पास गरौँला, होइन, सेना ल्याउँला, त्यो चाहिँ एकदम गलत सोच हो।
भनेको नेपालीको माटोमा गोर्खा पल्टन बाहेक अरू चल्दैन।
चल्दैन, चल्दैन। कुनै पनि देशको, चाहे इन्डियाको होस्, चाहे अमेरिकाको होस्, है, चाहे चाइनाको होस्, नेपालमा नेपाली सेना मात्रै चल्छ, कुनै विदेशी सेना चल्दैन।
तपाईँलाई के लाग्छ यसमा चाहिँ? अमेरिकन सेनाको कुरा गरिहाल्नुभयो, यदि तपाईँले भने जस्तो भयो भने चाहिँ के हुन्छ देश?
देश रहँदैन, कसरी रहन्छ?
किन रहँदैन?
जस्तो तपाईँले विदेशी शक्तिहरूले आएर हस्तक्षेप गरिसकेपछि यहाँ सञ्चालित को छैन? प्रायः सबै मान्छे सञ्चालित छ नि, एकदमै परिचालित छ, सबै अरू अरू देशसँग परिचालित छ।
परिचालित।
र तपाईँको जति पनि विदेशी शक्ति छ नि, जस्तो भारत भयो, चाइना भयो, यति ठुलो शक्तिशाली राष्ट्रसँग हामी जुझ्न सक्छौँ? हरेक चिजमा कमजोर छौँ, हात हतियारमा कमजोर छौँ, अर्थमा कमजोर छौँ। हामी बहादुर छौँ, नेपाली बहादुर छ, शक्तिशाली छ, तर अर्थमा त छैनौँ। उहाँहरूको जस्तो नीति हामीले निर्माण गर्न सकेको छैनौँ, आफैमा सक्षम भइसकेको छैनौँ।
नेपालको अर्थतन्त्र उकास्नको लागि चाहिँ प्रमुख कारक तत्त्वहरू के के बन्न सक्छन्?
यहाँ त धेरै छ नि त्यस्तो।
के छ?
सबभन्दा पहिला ऊर्जामा जानुहोस्, तपाईँ ऊर्जाको मात्रै तपाईँ बिक्री गर्नु न, देश कहाँदेखि कहाँ पुग्छ। तपाईँ पर्यटनमा जानुहोस् त यस्तो सुन्दर सुन्दर ठाउँ छ नेपालमा, त्यहाँ केबुल कारहरू बनाउनुहोस्, राम्रो राम्रो ठाउँहरू छ। यहाँ त केबुल कार बनायो भने पनि व्यक्तिको हुनुपर्छ के, सरकारको हुनु भएन, व्यक्तिले कमाउनु पर्यो के। आज हेर्नुहोस्, पाथिभराको कुरा हुँदै गर्दाखेरि किन विवाद आयो त? त्यो व्यक्तिको भएर विवाद आयो नि, सरकारको भए आउँदैन।
तर सरकारको भयो भने त आउँदैन।
सरकारको भइदियो भने त्यो सरकारले सञ्चालन गरोस्, पाथिभरा त स्वर्ग हुन्छ कि, मान्छे जाने त यस्तो भिड हुन्छ कि पर्यटक राख्ने ठाउँै हुँदैन। तर आज सरकारको हुन नदिएर व्यक्ति विशेषको हुने भएको हुनाले आज हेर्नुहोस् बिचरा कस्तो छ दुर्गति, कति दुःख गरेर जानुपर्छ मान्छेले। पाथिभरा माताको दर्शन गर्नलाई मान्छे अर्काको जिउमा चढेर भए पनि जान्छ कि, पीडा हुन्छ चढ्ने मान्छेलाई, बोकेर लानुपर्छ।
बोकेर लानुपर्छ।
त्यो बोक्नेलाई भन्दा चढ्नेलाई पीडा हुन्छ, बिचरा म जस्तै मान्छे होइन, कसरी म उसको जिउमा बसौँ भन्ने हुन्छ, त्यही पनि गएको हुन्छ, हिँड्न सक्दैन।
जनतालाई, नेपाली जनतालाई धेरै कुरा चाहिएकै छैन क्या, सानो सानो कुरामा खुसी हुन्छ होइन, सानो सानो कुराहरूमा नेपाली जनतालाई सेटिस्फाई हुन्छ।
एकदम एकदम
तर त्यही कुरा सानो कुरा पनि नबुझेर चाहिँ देश बिग्रेको हो
एकदमै एकदमै होइन। देश सानो कुरा नबुझेर देश बिग्रिएको होइन, देश चाहिँ यिनीहरू विदेशी एजेन्ट भएर बिग्रिएको हो के। राम्रै मान्छेहरू, मैले पटक पटक भनिसकेँ तपाईँले, यो ठुल्ठुलो नेताहरू विदेशी एजेन्ट भइदिएर, जस्तो भनौँ न, हामीलाई महाकाली बेच्न जरुरी थिएन।
भनेको रामनाथ सर, आदेशले चल्ने देश विदेशले चल्यो।
एकदम एकदम यो नेपालीपनले चलेकै छैन। यो जहिले पनि यो जति पनि यो घटना दुर्घटना भइरहेछ, विदेशी शक्तिले नै गरिरहेछ। नेपालीले आफ्नो घर आफै चलाउँदै चलाउँदैन। त्यसकारण यो विदेशी हस्तक्षेप चाहिँ नरोकेसम्म नेपाल बन्न धेरै गाह्रो छ सर। मैले तपाईँलाई पहिला पनि भनेको थिएँ, भर्खर अन्त्य भएको छ, अहिले सरकार बनि पनि सकेको छैन।
जस्तो अब
योभन्दा पहिला नेपालभन्दा पनि अझ नेता पाल्थ्यो क्या, नेतालाई पाल्नलाई मात्रै बजेटहरू भइरहेको थियो नि, जनताको कामको के को बजेट कहिले विनियोजन भयो? भएन नि। गरिबी निवारणहरूको कुनै पनि, जस्तो अहिले भारतमा छिमेकी भारतको हामी उदाहरण दिउँ न तपाईँलाई, झन्डै 1 अरब 24-25 करोड जनसङ्ख्या छ, त्यहाँ 80 करोडलाई फ्री रासन छ क्या, त्यहाँ किन्नै पर्दैन, सरकारले घर घरमा पुर्याइदिन्छ। त्यसको सिको गर्नुपर्छ कि पर्दैन? छैन नि त। त्यो राम्रो कुरो चाहिँ नलिने, उहाँहरूको एजेन्ट बनिदिने के
जस्तो जो रिमोट एरियामा छन् ग्रामीण क्षेत्रका जनताहरू, उनीहरूले के चाहन्छन् जस्तो लाग्छ?
होइन। जस्तो ग्रामीण क्षेत्रको जनताले के चाहन्छ भने अब सबभन्दा पहिला त शिक्षा भयो, स्वास्थ्य भयो, कृषि भयो, खेत छ सिँचाइ छैन क्या।
नेपालमा अहिले पछिल्लो समय जति पनि सरकारहरू बन्यो, चाहे गणतन्त्रमा होस् चाहे राजतन्त्रको उत्तरार्ध जुन समय थियो त्यो टाइममा होस्, महेन्द्र पछाडि भनौँ न, वीरेन्द्रको टाइमदेखि त्यो जुन 46 साल पछाडि बहुदल आएपछि भन्नुहुन्छ, बहुदल आइसके पछाडि चाहिँ नेपालमा जुन हामीले त कृषि प्रधान देश भनेर चिनिएको देश होइन, हामीले त विदेशी कोरियालाई चामल दिने होइन, बाहिर चामल पठाउने, हामी त त्योवाला देश।
हजुर हो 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 हो, एकदमै एकदमै एकदम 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 एकदम
हामी कृषिमा चाहिँ कहाँ चुक्यौँ? हामीले कृषिलाई किन बिर्स्यौँ?
होइन। कृषिलाई बिर्सेको यो भयो, जस्तो मेरो घर मधेस प्रदेश हो है, जनकपुरमा चुरोट फ्याक्ट्री थियो क्या। त्यो चुरोट फ्याक्ट्रीमा झन्डै 400-500 कर्मचारी थियो र त्यो चुरोट फ्याक्ट्रीले के गर्थ्यो भने सिराहा है, धनुषा, महोत्तरी, सर्लाही चारवटा जिल्लामा के हुन्थ्यो भने कृषि त्यहाँ बाली हुन्थ्यो क्या, झन्डै सुर्ती दुईपल्ट हुन्थ्यो क्या त्यहाँ। त्यो सुर्ती जति थियो नि सबै चुरोट फ्याक्ट्रीले किन्थ्यो क्या। उनीहरूलाई काम गर्न विदेश जानै पर्थेन क्या, त्यो सुर्ती उमार्दै उनीहरूलाई फुर्सदै हुन्थेन क्या। त्यसपछि धान खेती भयो, तरकारी खेती भयो, 2-3 बाली हुन्थ्यो क्या।
भनेको कल कारखाना मासेर चाहिँ नेपालमा कृषिको पतन भयो।
सबभन्दा पहिला विदेशीको आँखा नै कल कारखाना थियो क्या। त्यो बेलामा हेर्नुहोस् न कति डेभलप थियो क्या हाम्रो देश।
हरेक कल कारखाना थियो कि हरेक क्षेत्रमा त्यो विराटनगरदेखि लिएर तपाईँको नेपालगञ्जसम्म सबै ठाउँमा औद्योगिक क्षेत्र बनाएको थियो नि त, थिएन? युवा त बाहिर जानै पर्थेन क्या, नेपालमै थियो नि, काम त नेपालमै थियो नि। आफ्नै खेतीपाती गरेर पनि मान्छेलाई पुगेको थियो। जोसँग खेतीबारी छैन भने अर्काको खेतमा पनि काम गरेर पुगेको थियो नि त।
अब थोरै फरक प्रसङ्ग राजसंस्थाको कुरा गरौँ। तपाईँले भन्नुभयो जनताले यसपालि दिएको भोट, यसपालि दिएको आदेश, जनादेश राजाको लागि पनि हो, राजाले हो भनेर पनि हो भन्ने कुरा जुन गर्नुभयो, तर जनताले चाहिरहेका छन् भने राजाहरूले चाहिँ के चाहिरहेछन् त?
होइन, राजाले चाहनुभन्दा पनि मेरो चाहिँ आग्रह के छ भने जनताले राजालाई एकदम अभिभावक ठानेकै हो र देशको एकदम अभिभावक पनि राजा नै हो। उहाँहरूले नै, उहाँहरूकै पुर्खाले आर्जेको देश हो यो।
तर राजालाई डर के त?
राजालाई डर छैन। राजालाई डर के को छ भने एउटा जुन कलङ्क लाग्छ नि, जुन आरोप लाग्छ नि, जस्तो 26 गते त आइसक्यो हो नि त राजा। राजाले के भन्नुभयो भने म यो 76 जनाको रगतको दोष म लिन सक्दिनँ। म यदि अहिले गद्दीमा बसेँ भने 76 जना त मैले मारेको हुन्छ नि, यो सबै तिमीहरूले मिलाएर आऊ, त्यस पछाडि म गद्दीमा बस्छु। नभए यो कसैले अरूले मारेको हाम्रो यो जेनजी बच्चाहरूलाई, मेरो छोराछोरीलाई, सबै मेरै परिवार हो नि त, नेपाली मर्नु भनेको त मेरै परिवार हो नि। राजाको मुखबाट त्यो यस्तो किसिमको आवाज आयो नि त, होइन? कस्तो मिठो हेर्नुहोस् त, जनताको बच्चा मरेछ मेरै छोराछोरी हो भन्नुहुन्छ। कति होला देशको माया? उहाँलाई माया छैन? मेरो देशमा हस्तक्षेप भइरहेछ भने उहाँलाई चिन्ता छैन? एकदमै छ। तर यहाँ के छ भने सबै जति पनि यो तपाईँको ठुल्ठुला दलहरू थियो विदेशबाट परिचालित, उहाँहरूले जहिले पनि कार्ल मार्क्सको, लेनिनको, माओको विचार बोकेर आएको थियो नि त। यहाँ हाम्रो गौतम बुद्ध छैन, गौतम बुद्धको विचार बोक न, महेन्द्रको बोक न, बिपीको बोक न।
तर राजा हुनको लागि चाहिँ एक हिसाबले जसरी रामले दरबार छोडेर जानु परेको थियो, 14 वर्ष ट्रेनिङको लागि गयो नि त होइन, वनवास ऋषिहरूलाई भेट्न, असुरहरूको विनाश गर्न ट्रेनिङको लागि जानु परेको थियो, जोगी हुनु परेको थियो।
हजुर हजुर,
राजा भनेको जोगी स्वभावको हुनुपर्छ भन्ने त हाम्रो पौराणिक ग्रन्थहरूले, इतिहासले सिकाएको छ। तर व्यापारी राजा हुन्छ र?
उहाँ पक्कै पनि अब व्यापार त जसको पनि हुन्छ, उहाँ राजा हुनुभन्दा पहिला व्यापारी हुनुहुन्थ्यो। जब राजाको विनाश भयो, हत्या भयो, त्यस पछाडि उहाँ राजामा आउनुभएको
राजा पारस शाह हुनुपर्छ भन्नेको पनि जमात छ,
होइन। ठिक छ, राजा पारस शाह हुँदा के फरक पर्छ र?
त्यो जमातलाई के भन्नुहुन्छ?
होइन, म त स्वागत गर्छु।
अब ज्ञानेन्द्र शाह बुढो हुनुभयो होइन, उहाँले चाहिँ अब यदि नेपालमा राजसंस्था आउने हो भने पारस शाह राजा हुनुपर्छ भन्ने पनि थुप्रै मान्छेहरू देखिए।
राजा भन्दा पनि म के भन्न चाहन्छु भने जुन राज संस्था जुन छ नि, हामीलाई राज संस्था चाहिएको छ के। राजा त त्यहाँ पारस सरकार बसे पनि भयो, ज्ञानेन्द्र सरकार बसे पनि भयो, नाति हिरेन्द्र बसे पनि भयो, होइन? तर अहिले ज्ञानेन्द्र सरकार हुँदा हुँदै अरू बसेको चाहिँ उचित हुँदैन क्या। फेरि अहिले चाहिँ ज्ञानेन्द्र सरकारै हुनुपर्छ। उहाँको स्वास्थ्यले दिएन भने अनि बल्ल पारस सरकारको पालो आउने हो के। अहिले त देशको कमान्डिङ त ज्ञानेन्द्र सरकारले नै गर्नुपर्छ नि, अभिभावकत्व त उहाँले नै गर्नुपर्ने हुन्छ नि। हामीले जनता अहिले मागेको तपाईँलाई ज्ञानेन्द्र सरकारलाई हो नि, राज संस्थालाई हो नि,
भनेको नेता चाहिँ बुढा भयो भने चाहिँ के भन्छ, दाँत झर्ने बेलासम्म राजनीतिमा आउने भन्ने, राजा चाहिँ बुढो हुँदाखेरि जति बुढो भए पनि थला नपरेसम्म, बिस्तारामा ओछ्यान नपरेसम्म, बिरामी नभएसम्म चाहिँ छोड्नु हुँदैन।
होइन? व्यक्तिमा र संस्थामा फरक पर्छ। हामी राज संस्था भनेको छौँ, होइन? तपाईँको कुरामा पारस सरकार भन्दै गर्दाखेरि मैले नाइ भने त संस्थामा राजा को हुने हो, राज संस्थामा राजा को हुने हो?
नातिको पनि कुरा भइरहेछ, हृदयेन्द्रको पनि कुरा भइरहेछ, अहिले जेनजी राजाको कुरा गरिरहेछन्।
मैले नातिको पनि कुरा गरिदिएको छु नि। ठिक छ, मैले भनिरहेको छु, मैले भनिरहेको छु त स्वास्थ्य अवस्थाले काम नदिएको बेलामा पारस सरकार हुँदा पनि हुन्छ, हिरेन्द्र सरकार हुँदा पनि हुन्छ, तर गर्न सकुन्जेलसम्म त राम्रो मान्छेलाई दिनु पऱ्यो नि, जसको अधिकार छ त्यसलाई दिनु पऱ्यो नि त,
तर अहिले अब गणतन्त्रमै रहेर चाहिँ जनताले यति धेरै भोट दिन सक्छन् भने, रास्वपालाई यति धेरै अथाह माया दिइरहेछन् भने, यिनीहरूले काम गर्यो भने त राजा नै चाहिन्छ भन्ने छ र?
होइन? यस्तो हुन्छ, हाम्रो जुन धर्म छ नि, जुन जसले गर्दा नेपाल चिनिएको छ नि, त्यो राज संस्थाले गर्दा नै चिनिएको हो।
भनेको धर्म भनेको राजा हो।
हिन्दू धर्म भनेको राजा पनि हो, राष्ट्र भनेको पनि राजा हो। नेपालको लागि चाहिँ जुन किसिमले राष्ट्रलाई जोगाएको थियो, जुन किसिमले उच्च सम्मान राखेको थियो विदेशीहरूको उसमा नजरमा, त्यो त राजाको पालोमा थियो नि त। अहिले छ त त्यो छैन नि त। अहिले त गुलाम भएको छ नि त। कहिले कसैको गुलाम नभएको देश अहिलेको अवस्थामा गुलाम छ के। आज हेर्नुहोस् न, संविधान मिचेर चुनाव हुन्छ, अवधिभन्दा पहिले चुनाव हुन्छ, यस्तो हुन्थ्यो
बादशाह हुन पनि फेरि एक्का बुझ्नु पर्यो। तपाईँले गुलामको कुरा गर्दाखेरि
होइन? मैले बादशाह हुन् भन्दा पनि एकाको कुरा गर्दै गर्दाखेरि अझ हुकुमको एका भन्नुहोस् न यसलाई।
हुकुमकै एक्का कुरा गरिरहेको छु।
के भन्छ भने अहिले लहर पनि के छ थाहा छ तपाईँलाई? अब कि बार बालेन सरकार भन्छ नि, यो मैले पटक पटक भनिसकेँ नि। अर्को पनि छ नि फेरि, के भन्छ थाहा छ?
के भन्छ?
जली को आग कहते हैं, बुझी को राख कहते हैं, जो राख से बारुद बने उसे बालेन्द्र शाह कहते हैं। भनेपछि राजा नआउने, हिन्दू राष्ट्र नफर्किने भन्ने त कुरै छैन क्या,
त्यस्तो छ है।
एकदमै छ।
अब के छ बालेन शाहले के के काम गर्नुहुन्छ जस्तो लाग्छ?
होइन, बालेन शाहले जनताको हितमा काम गर्छ, राष्ट्रको हितमा काम गर्छ, राष्ट्रलाई एकदम आफ्नो जस्तो अवस्थामा थियो त्यस्तोमा फर्काउने काम उहाँले गर्नुहुन्छ।
पुरा आशा छ।
एकदमै जनतालाई यही आश छ, मलाई भन्दा पनि अझ जनतालाई त्यही आश राखेर जनताले पत्याइदिएको
दुईतिरका ठुला हात्ती मिलाएर हिँड्न सक्ने सामर्थ्य छ बालेनमा।
छ। एकदमै यति ठुल्ठुलो शक्तिशाली राष्ट्रको बिचमा यति सुन्दर नेपाल छ, एकदमै।
राम्रो माउते बन्न सक्छन् बालेन। भनेको अब प्रधानमन्त्री बन्ने कुरा छ बालेन्द्र शाहको होइन, तर रास्वपाभित्र पनि एउटा एक किसिमको के किचलो छ भन्दाखेरि चाहिँ कोही कोही नेताहरूले अब हामीले राम्रोसँग त्यो सम्झौता पढ्न पाएको छैन भनेको कुराहरू पनि आयो होइन।
हजुर, मैले सुनेको छु त्यो, मैले सुनेको छु।
अब प्रधानमन्त्री को बन्ने को बन्ने भन्ने कुरा पनि आयो।
हजुर,
हिजो त बालेन्द्रको फेस देखेर चाहिँ जनताले अघि तपाईँले भनेअनुसार भोट त त्यही फेसलाई दिया हो जस्तो लाग्छ होइन।
एकदमै एकदमै हो।
तर भोलिको दिनमा फेरि बालेन प्रधानमन्त्री नबन्ने भन्ने कुरा यदि रास्वपाबाट निस्किन थाल्यो भने जनताले स्वीकार्छ होला त?
देख्नु भएन पुरानो व्यक्तिलाई, जुन उहाँहरू त पुरानै मान्छे हो नि, संसदको अनुभव गरिसक्नु भएको नि, यो बोल्ने मान्छेहरूले संसदको अनुभव त गरिसक्नु भएको छ नि त होइन। यदि बालेन शाह यदि प्रधानमन्त्री भएन भने फेरि अर्को उग्र हुन्छ क्या, एकदमै हुन्छ, एकदमै।
अर्को विद्रोह हुन्छ।
जनता मान्दै मान्दैन, कुनै पनि हालतमा जनता मान्दैन के, कसरी मान?
ए बालेन्द्र शाह प्रधानमन्त्री नहुने भने जनता सडकमा निस्किन्छ, फेरि उत्पात हुन सक्छ।
एकदमै एकदमै एकदमै। तपाईँलाई यदि जसले विरोध गर्छ त्यसको घर कहाँ छ खोजी खोजी त्यसलाई जनताले त्यसको कारवाही गर्छ के। के कति कारणले तिमीहरूले भोट मागेको थिइस्, तिमीहरू गएर भने होइन बालेन शाहलाई प्रधानमन्त्री बनाउँछु, मधेसको छोरालाई प्रधानमन्त्री बनाउँछु, उहाँहरूले मधेसको छोरा बन्नुहुन्छ। म के भन्छु भने पुरा देशको छोरा हो उहाँ, नेपालको छोरा हो उहाँ। मधेसी भनेर नछुट्याउनुहोस् के, नेपाली भनेर छुट्याउनुहोस्। उहाँ चाहिँ के नेपाली होइन, मधेसी मात्रै हो। उहाँको मधेसी त मातृभाषा हो नि त। मधेसमा गएर मैथिली बोल्नुभयो, यो यसको अर्थ उहाँ पुरै मधेसी होइन नि, मधेसी सँगसँगै उहाँ नेपाली पनि हो के।
अन्तिममा के भन्न चाहनुहुन्छ?
म चाहिँ अब अन्तिममा के भन्न चाहन्छु भने जुन किसिमले तपाईँहरूले बहुमत पाउनु भएको छ, जनताले पत्याइदिनु भएको छ, त्यो अनुसारले तपाईँहरूले नेपाललाई पुरा नेपालीपन बनाएर विश्वमा चिनाउने एउटा ठुलो मौका छ, त्यो चाहिँ काम गर्नुहोस्। मेरो दसौँलाई एकदम बिन्ती छ।
हस् त, धन्यवाद, नमस्कार।
धन्यवाद।